आयो? कहाँ गएको? एक्सन सङ के हो नाम? के गर्ने? लु आशिष बाँड्छु भन्दैछ अब फेरि।
सबैलाई प्रेमी जय मसीह। म आज मेरो आशिष बाँड्न चाहँदैछु यहाँ अगाडि। अनि त्यसरी म नेपालबाट आएको हुँ। मेरो आशिष चाहिँ नि हिजो मैले झुट बोलेको थिएँ, मैले आज चाहिँ पश्चाताप गरिराखेको छु है।
ल ठिक छ, झुट बोलेछ, पश्चाताप गरेछ, अब फेरि पनि बोल्दैन होला नि। के सिक्यो? झुट बोल्दै पश्चाताप गर्नुपर्ने रहेछ भनेर। ल त्यस्तो चाहिँ होइन है। ल ल गोविन्द तामाङ आउनुहोस्। रुफस आउनुभयो? ल रुफस आइहाल्नुहोस् त। ल आउनुहोस्। ल एउटा माइक दिनुपर्छ होला अलग्गै। ल माथि आउनुहोस् भाइ, माथि माथि आइहाल्नुहोस्। ल आशिष बाँड्नुहोस्। ल 3 मिनटको समय हो तपाईँको, अब आधी मिनट त गयो।
सबैलाई जय मसीह। मेरो नाम रुफस बसुमतारी अनि म सलवासिलोको हो। अनि यसरी धेरैवटा आशिष पाएँ मैले। अनि त्यो धेरैवटा आशिषमा चाहिँ मैले चाहिँ यही थिम भर्सबाटै अब एउटा सेयर गर्दैछु। त्यसमा चाहिँ भनेको छ, "When I walk like him, I remain in him." त्यसमा चाहिँ मैले रियलाइज गरेँ भन्दाखेरि चाहिँ त्यो चाहिँ एउटा के थियो मेरो लागि, होइन? अनि walking with Christ and abiding in him, त्यसमा मेरो अब ढोकाहरू खोलिन्छ, राइट डोर्सहरू, अनि उसको परमेश्वरको आशिषहरू यसरी नै अब मैले पाउने रहेछु भनेर यो ब्लेसिङ मैले पाएँ। अनि म परमेश्वरलाई धन्यवाद चढाउँछु। हुन्छ।
हुन्छ, ल भाइ रुफसलाई प्रभुले धेरै आशिष दिएका हुन्। गोविन्द तामाङ आउनुहोस् अब। त्यसको बादमा साइमन गुरुङ नायन प्रेयर हाउसबाट अनि विश्व राई सुकुनाबाट र तयारी हुनुहोस्। लाजरस लिम्बू ताप्लेजुङबाट पनि गीत गाउनको लागि तयारी हुनुहोस्, 5 नम्बर गीत।
सबैलाई प्रेमी जय मसीह। म पत्मुस प्रेयर हाउस पोख्रेबुङबाट गोविन्द तामाङ। एउटा हामी यो परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ भनेर एउटा सानो केही शब्दहरू लेखेको छु। पहिलो यूहन्ना 4:8 पढ्नुहोस् है। प्रेम भन्ने शब्द पनि कस्तो, संसार नै हल्लाउन सक्ने। कोही मरे आमा बुबा अनि प्रेमीका निम्ति, कोही मरे जाति अनि देश अधिकारका निम्ति। तर कस्तो अचम्मको प्रेम हाम्रो प्रभुको, ख्रीष्ट येशू मर्नुभयो म जस्तो पापीका निम्ति। विश्वास गर्नु गाह्रो लाग्छ, बुझ्नु अति नै साह्रो लाग्छ। ख्रीष्ट येशू मर्नुभयो भने मेरो लागि भन्दा, मेरो अवस्था देख्दा, म पापी भनी मानिलिँदा, बुझे प्रभु यीशुको प्रेम म प्रतिको, कारण उहाँ नै पो हुनुहुँदो रहेछ प्रेम। महको स्वाद चाख्दा महको मिठास बुझे, परमेश्वरको वचन सुन्दा अनि पढ्दा ख्रीष्ट येशूको प्रेमको मिठास। कस्तो अगेपे प्रेम, संसार अनि शरीरमा मात्र होइन, अनन्तको प्रेम, निस्वार्थ निष्कलङ्क महभन्दा मिठो ख्रीष्ट येशूको प्रेम, कारण उहाँ नै पो हुनुहुँदो रहेछ प्रेम। जय मसीह।
ल भाइलाई धेरै आशिष दिएको, अति मिठो कविता रच्नु भएछ, प्रभुले धेरै आशिष दिएका हुन्। अब भाइ साइमन गुरुङ दया गरिकन आइदिनुहोस्। भाइ साइमन गुरुङ नायन प्रेयर हाउसबाट। अन गर।
हेलो, जय मसीह सबैलाई। मेरो नाम चाहिँ साइमन गुरुङ, म चाहिँ नाइन प्रेयर हाउस नरबुङबाट। अन्त मैले यसपालिको यो सेवाबाट चाहिँ के आशिष पाएँ भन्दा चाहिँ हामीले चाहिँ संसारको कुराहरूमा चाहिँ माया गर्नु हुँदैन रहेछ, किनकि त्यो संसारको अभिलाषाले चाहिँ हामीलाई हाम्रो परमेश्वर पिताको प्रेमबाट चाहिँ टाढो गर्नु हुँदो रहेछ।
अन्त अर्को आशिष चाहिँ मैले के पाएँ भन्दा चाहिँ हामीले चाहिँ परमेश्वरको आज्ञालाई पालन गर्नुपर्दो रहेछ। अन्त हामीले चाहिँ परमेश्वरको जे पनि कामहरू छ त्यसमा चाहिँ हामीले आफ्नो हात बढाउनु पर्दो रहेछ। लाइक घरमा, परमेश्वरको घरमा जे पनि कामहरू हुन्छ त्यसमा चाहिँ हामीले आफ्नो के भन्छ, सहायता पुगाउनु पर्दो रहेछ। अन्त हामीले चाहिँ परमेश्वरको दासहरूलाई चाहिँ आफ्नो रेस्पेक्ट दिनु पर्दो रहेछ। लाइक कतिजनाले चाहिँ परमेश्वरको दासहरूलाई देखेर बाटोमा बजारतिर भेट्दा चाहिँ लुक्दै लुक्दै हिँड्छ हो, त्यस्तो चाहिँ गर्नु हुँदैन रहेछ। अन्त अझै मैले के बुझेँ भन्दा चाहिँ हामीले चाहिँ परमेश्वरको गस्पल्सहरू प्रिच गर्दै जानु पर्दो रहेछ। अब सपोज तपाईँले कसै मान्छेलाई अब गाडीमा भेट्यो अरे and he is not a Christian, but you can preach the gospel to him. And the important thing what I learned that we should pray always, we should pray always daily, and we should always have family prayer and read the word of God. अन्त के भन्छ, अन्त्यमा चाहिँ मैले के बुझेँ भन्दा हामीले त्यो संसारको थोकहरूमा चाहिँ माया गर्नु हुँदैन रहेछ। अन्त जति पनि यो अब यङ जेनेरेसन्सहरूले म्युजिकहरू सुन्छ, वर्ल्डली म्युजिक, अन्त यस्तो स्पोर्ट्सहरूमा पनि उनीहरूले पाप चाहिँ गरिरहेको हुन्छ, स्पोर्ट्स खेल्दा पनि धेरै रिसहरू उठ्छ, के के भनी पठाउँछ, त्यस्तो चाहिँ गर्नु हुँदैन रहेछ। अन्त यस्तो एडुकेसनको फिल्डमा पनि we should not के भन्छ त्यो, सरी, त्यो एडुकेसनको फिल्डमा पनि धेरैवटा कुराहरू हुन्छ जसले चाहिँ अब यो फल्स प्रफिट्सहरू प्रिच गरिरहेको हुन्छ, लाइक एन्टी क्राइस्टको बारेमा। अन्त त्योबाट पनि मैले धेरैवटा कुराहरू बुझेँ। यति नै हो। जय मसीह।
ल ल, भाइलाई प्रभुले धेरै आशिष दिएको छ, धेरै नै निर्णय पनि लिएर गएको छ। अब लाजरस लिम्बू ताप्लेजुङबाट आउनुहोस् गीत गाउनको लागि। उहाँको गीत चाहिँ रहेछ 5 नम्बर गीत। लाजरस लिम्बू, लु बाजा बजाइदिनुहोस् ल, तयारी बस्नुहोस्, मैले 5 नम्बर भनिदिइसकेको थिएँ।
गिटार आफै बजाउँदा हुन्छ होला है, किबोर्ड पनि।
भाइ तिम्रो गीतपट्टि मिलाउ त, मिलाइदिन्छु। त्यसको बादमा विश्वास राई सुकुना, आकाङ्क्षा तामाङ कालिम्पोङ, अरुणा सार्की भुटान तयारी हुनुहोस्। आइत्यमाया राई गिबोन गेजिङ तयारी हुनुहोस्।
यो यतिको बस्छ, यतिको बस्छ।
गीतको लागि जोएल प्रधान, यदिदा अनि साथीहरू, रोदा लिम्बू, जेरोम गुरुङ तयारी हुनुहोस्।
सबैजनालाई जय मसीह। म चाहिँ लाजरस लिम्बू नेपालबाट र मसँग साथमा किबोर्ड बजाउने भाइ एरोन महत हुनुहुन्छ। हाम्रो गीत चाहिँ 5 नम्बर मायाबाट।
अलिक भोल्युम बढाइदिउँ, एक भर्स मात्रै ल।
असङ्ख्य ठोकरहरू मैले दुनियाँमा भेट्टाएँ, मित्र ठाने आफ्ना
लाजरस लिम्बूले अति मिठो गाइदिनु भयो। ल, एकदम राम्रो स्वर रहेछ भाइको। प्रभुले धेरै आशिष दिउन्, प्रभुको महिमाको लागि प्रयोगमा ल्याउनुपर्छ है। भाइको नाम के हो? विश्व हो, विश्व राई सुकुना है। ल, आशिष बाँड्नुहोस्।
साँच्चै नै सरले भने जस्तै है, एकदमै यहाँ आएपछि चाहिँ के बोल्नु बोल्नु हुँदो रहेछ है, प्रभुले सहायता गरिदिनु। जय मसीह सबैजनालाई। म चाहिँ सुकुनाबाट आएको। अनि आशिषहरूमध्येमा तिनवटा कुरालाई चाहिँ म मेन बताउन चाहन्छु है। हाम्रो प्रभु येशू स्वयं आशिष हुनुहुन्छ। अनि पहिलो चाहिँ के आशिष मैले यहाँ देख्न सकेँ भन्दाखेरि चाहिँ हामी सबैजनाले जानेको अनि देखेकै कुरा हो, बुझेकै कुरा हो होइन। हामी मण्डलीमा चाहिँ प्रभुलाई हेर्न, उहाँको वचनलाई हेर्न आउँछौँ नि त होइन। तर म चाहिँ यहाँ आउँदाखेरि क्या यहाँको घटी कमीलाई, यहाँ भइरहेको प्रदर्शनलाई हेरी पठाएछु क्या। अनि यसले चाहिँ मेरो नेगेटिभ इफेक्ट चाहिँ मलाई के परेछ भन्दाखेरि नि ममा घमण्ड आएछ क्या। अनि त्यो घमण्डले चाहिँ मलाई भित्र मेरो मूर्ति सजाएछ क्या। अनि प्रभु येशू मसीह है, उहाँलाई धन्यवाद होस् है, उहाँले फेरि पनि मलाई रिन्यू गर्नुभएको छ यो कुरामा है। म आज यो तपाईँहरूको अगाडि भनिरहेको छु। अनि दोस्रो कुरा चाहिँ हाम्रो थिम भर्स है, walk even as he walked है, यो प्रभु येशू मसीह जस्तै हिँड्नु भनिरहेको छ। अनि म मेरो सेकेम सुकुना परिवारलाई म धन्यवाद दिन चाहन्छु। अनि यहाँ हाम्रो युथको दाजु लिडर्स पनि हुनुहुन्छ मिस्टर जोसेफ लिम्बू अनि पिटर थापा है, उहाँहरूद्वारा चाहिँ उहाँहरूको जीवनलाई देखेर चाहिँ आज म क्राइस्टलाई अझै गहिरोसँगले चिन्न सक्दछु। साँच्चै नै भनेको है, बुबाको जस्तो एउटा हृदय भएको उहाँहरू हुनुहुन्छ। अनि म एकदमै उहाँहरूलाई धन्यवाद, प्रभुलाई पनि धन्यवाद पहिला चाहिँ, अनि उहाँलाई धन्यवाद दिन चाहन्छु। अनि तेस्रो कुरा चाहिँ के हो भन्दाखेरि गड क्वेसन मी क्या हुन्छ नि, प्रभुले मसँग एउटा क्वेसन गर्नुभयो, एउटा त होइन तिनवटा। पहिलो चाहिँ के क्वेसन गर्नुभयो भने नि, तिमी के प्रभु येशू मसीह जस्तो हिँडिरहेको छौ संसारमा? अनि मैले यसो सोचेँ क्या। अनि दोस्रो क्वेसन चाहिँ के थियो भन्दाखेरि नि, सरी है, म अलिकति सोच्छु है, अघि सरले भनिहाल्नु भयो है, अलिकति बिर्सिँदा पनि हुन्छ, अलिकति टाइम पनि दिनुहोस् ल। अनि दोस्रो क्वेसन चाहिँ सुन्नुहोस् है, दोस्रो एकदमै इम्पोर्टेन्ट कुरा हो। अनि दोस्रो क्वेसन चाहिँ के तैँले गरेको सेवकाईमा तँ भ्रममा त छैनस्? के साँच्चै नै मलाई नै महिमा भइरहेको छ? के तैँले कि मान्छेलाई खुसी पार्ने सेवा गरिरहेको छस्? यो दुईवटा कुरा हो। अनि तेस्रो कुरा चाहिँ के हो भन्दाखेरि अलिकति कन्फ्युजन भयो है मलाई, सरी है, मलाई एकछिन सोच्नु टाइम दिनुहोस् ल। अनि तेस्रो कुरा चाहिँ के भन्दाखेरि नि, के तैँले मेरो छोराछोरीहरूलाई साँच्चै नै डराइरहेको छस् त भनिरहेको छ क्या। अनि म यहाँ हुनेहरूलाई सबैजनालाई यो क्वेसन गर्न चाहन्छु, तपाईँहरूले क्राइस्टलाई साँच्चै नै बोल्नुभएको छ भने, इभन हाम्रो यहाँ प्रभुको दास हुनुहुन्छ, सर हुनुहुन्छ है, अनि यहाँ दाजुहरूलाई सबैजनालाई म यो क्वेसन गर्न चाहन्छु कि साँच्चै नै तपाईँहरूले पनि आज यो कुराहरूलाई फलो गरिराख्नु भएको छ है, मलाई होइन प्रभुलाई चाहिँ जवाब दिनुहोस्। हुन्छ, धन्यवाद, जय मसीह सबैजनालाई।
ल, धन्यवाद। खतरा दियो नि हौ। के बोलौँ बोलौँ यति बोल्दो रहेछ, सबै बोल्ने भएर आएको भए त कसैलाई बाँकी राख्ने थिएन। तर अति राम्रो आशिष पाउनु भएको रहेछ। अनि सेकेममा हामी कोही बेला जाँदाखेरि भाइलाई त्यो आशिष बनाइराखेको भेट्न पाऊँ है। ल, प्रभुले धेरै दिएका हुन्। अब हामी आकाङ्क्षा तामाङ कालिम्पोङलाई बोलाउँछौँ। आकाङ्क्षा तामाङ कहाँ हुनुहुन्छ? कि मैले गल्ती नाम भन्दैछु कि? यहाँ लेखेको छ आकाङ्क्षा तामाङ नै छ। हुनुहुन्न भने अब हामी अरुणा सार्की, तिमी हो? लु, आकाङ्क्षा हो।
सबैजनालाई फेरि जय मसीह। मैले 2026को युथ क्याम्पमा आएर first of all, according to the theme verse है, walk even as he walked, हामी प्रभु जसरी, प्रभु कसरी हिँड्नुभयो त्यसरी कसरी हिँड्नुपर्छ भन्दाखेरि चाहिँ first of all, we should consider ourself as dead. र त्यो मरेको मान्छेहरू जसरी पाप गर्दैन, त्यसरी नै हामी पनि पाप नगरिकन हिँड्यो भने मात्रै हामी प्रभु जस्तै हिँड्न सक्ने रहेछ। अन्त अर्को चाहिँ अब मलाई यहाँ आउनुभन्दा अगाडि चाहिँ यस्तो लाग्थ्यो कि म ब्लेसेड होइन जस्तै लाग्थ्यो है। I used to feel म वर्स्ट हो, म एकदमै अब पापले भरेको मान्छे, अब I'm a sinner भन्ने खालको लाग्थ्यो। तर यहाँ आएर चाहिँ मैले बुझेँ कि अब I'm blessed because all my sins are forgiven, मेरो पापहरू अलरेडी क्षमा भइसकेको रहेछ र म ब्लेस्ड रहेछु भनेर मैले बुझेँ। अन्त एज अ क्रिस्चियन्स हामीले हाम्रो लाइफमा तिनवटा कुरा सिक्नुपर्ने रहेछ। त्यो हो, कुनै अब नराम्रो कुरामा हामीले यस भनेर आफ्नो साथीसँग यस भनेर हामी त्यो कुरामा जानु हुँदैन रहेछ, हामीले नो भन्नु सिक्नुपर्ने रहेछ। अनि अर्को कुरा, इफ तिमीहरूलाई लाग्दैछ भने कि हामी त्यो टेम्पटेसन्समा हामी फस्छौँ, त्यो या त हाम्रो लाइफमा हामीलाई अब पापहरूले घेरिँदैछ भने त्यो पापहरूदेखि हामी टाढो भाग्नु पनि सिक्नुपर्ने रहेछ। अनि अर्को चाहिँ पेसेन्स भएर आफ्नो लाइफलाई बिताउनु पनि सिक्नुपर्ने रहेछ। पेसेन्स भन्ने कुरा मेरो लाइफमा एकदमै थिएन। जसरी प्रभु धीरजी भएर यो संसारमा जिउनु भयो, म त्यसरी जिउन सकेको छुइनँ। र अबदेखिको उता चाहिँ म एकदमै धीरजी लाइफ बिताउन ट्राई गर्छु र सबैजना मेरो लागि प्रार्थना गरिदिनुहोस्। धन्यवाद।
ल, बहिनीलाई प्रभुले धेरै आशिष दिएको होस्। दानियल जस्तै नो भन्ने, जोसेफ जस्तै भाग्ने प्रभुले बहिनीलाई बनाएका हुन्। ल, अब हामी अर्को नाम पढ्दैछौँ, अरुणा सार्की भुटानबाट आउनुभयो। त्यसको बादमा जोएल प्रधान खरसाङबाट गीत गाउनको लागि, 1 नम्बर गीत गाउनको लागि तयारी हुनुहोस्। Aruna Sarki, mic on. Yes.
सबैलाई प्रभु येशू ख्रीष्टको नाममा प्रेमी जय मसीह। सो मैले यो 2026को युथ क्याम्पमा आएर चाहिँ के बुझ्न सकेँ भन्दाखेरि, फर्स्ट अफ अल प्रभुले चाहिँ आज थिम भर्स पढिहालौँ, First John 6 verse 2, "Walk even as he walked." प्रभुले चाहिँ हामीलाई उहाँ जस्तै हिँड्नुको लागि बोलाउनु भएको रहेछ है। अनि हामी उहाँसँग हिँड्नुको लागि चाहिँ हामीले के गर्नुपर्ने रहेछ भन्दाखेरि, हामीले चाहिँ आफ्नो पुरानो जीवनलाई चाहिँ पछाडि छोडिकन प्रभुसँग अघि हिँड्नुपर्ने रहेछ। त्यसको लागि हामीले के गर्नुपर्दो रहेछ भन्दाखेरि, first of all, repent. Repentation is very important है। आज हामीले हाम्रो जति पाप गरेको छ, हामीले त्यसको निम्ति चाहिँ हामीले क्षमा माग्नुपर्ने रहेछ। अनि अर्को कुरा के आउँछ भन्दाखेरि चाहिँ, एज अ युथ है, हामी युथको बारेमा कुरा गरौँ। ओभरअली एज अ युथ हाम्रो लाइफमा कति प्रकारको डिस्ट्र्याक्सनहरू आउँछ, त्यो सबैलाई चाहिँ हामीले के भन्छ भन्दाखेरि हाम्रो आइडलनेस। आइडलनेसले चाहिँ हामीले लाइफमा नाना थरीको डिस्ट्र्याक्सन्सहरू लिन्छ। त्यसलाई चाहिँ हामी त्योबाट चाहिँ हामी बाँच्नुपर्ने रहेछ है। अनि त्यो सकेर चाहिँ एउटा रेस्पोन्सिबल आउँदो रहेछ है हाम्रो लाइफमा। रेस्पोन्सिबल चाहिँ के हुँदो रहेछ भन्दाखेरि, रेस्पोन्सिबल टु बी फेथफुल है। अनि रेस्पोन्सिबल, हामी चाहिँ प्रभुप्रति चाहिँ फेथफुल हुनुपर्ने रहेछ। हाम्रो जीवन चाहिँ कस्तो प्रकारको जीवन हुनुपर्छ भन्दाखेरि, हाम्रो जीवन एउटा गवाईको जीवन हुनुपर्दो रहेछ, प्रार्थनाको जीवन हुनुपर्दो रहेछ र हाम्रो जीवन चाहिँ एकदमै सिम्प्लिसिटीमा हुनुपर्दो रहेछ है। र यति मात्रै होइन र हामीले आज प्रभुले हामी यति गरेपछि हामीले यस्तो हाम्रो जीवन चाहिँ जस्तै अब प्रभुमा God wants us to be in a way that आज है हामीले प्रभुमा चाहिँ प्रभुले चाहेको जीवन चाहिँ बिताउनु पर्दो रहेछ। अनि त्यस्तो गर्दाखेरि मात्रै उहाँले चाहिँ हामीलाई उहाँको महिमामा बोलाउनु हुँदो रहेछ। अनि हामीले त्यस्तो जीवन चाहिँ यतिकै नपाउँदो रहेछ है। प्रभुले चाहिँ कस्तो खालको मानिसलाई चाहिँ बोलाउनुहुन्छ भन्दाखेरि एउटा हार्डवर्किङ पर्सन। त्यस कारणले गर्दा हामी हार्डवर्किङ पनि हुनुपर्दो रहेछ भनेर बुझ्न सकेँ। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि, हामीले है हाम्रो प्रभुसँगको सम्बन्ध चाहिँ कहाँबाट स्टार्ट हुन्छ भन्दाखेरि चाहिँ आज गड अफ हाउसबाट चाहिँ, प्रभुको घरबाट चाहिँ स्टार्ट हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि हामी सङ्गतिमा नि हिँडिरहनु पर्दो रहेछ भनेर बुझ्न सकेँ। आज हामी है यो क्रुसको बाटोमा हिँड्दाखेरि हाम्रो क्रुसको बाटो चाहिँ आज एकदमै सजिलो प्रकारले हुँदैन रहेछ। लाइफमा कति प्रकारको डिस्ट्र्याक्सनहरू आउँछ, तर त्यो सबैलाई ओभरकम गर्नुको लागि चाहिँ प्रभुले हामीलाई स्ट्रेन्थ दिनुहुँदो रहेछ भनेर बुझ्न सकेँ। धन्यवाद।
हुन्छ, बहिनीलाई पनि प्रभुले धेरै आशिष दिएका हुन्। अब गीत गाउनको लागि हाम्रो भाइ जोएल प्रधान आउनुहुन्छ खरसाङबाट। त्यसको बादमा ऐतमाया राई गिबोन, निशा सिलवाल एलबेतेल काठमाडौँ तयारी हुनुहोस्। क्लियोपास लिम्बू एलिम दिक्चुबाट पनि तयारी भइराख्नुहोस्।
हेलो, जय मसीह सबैलाई। म खरसाङ बेथेस्दाबाट। मेरो गीत चाहिँ थिम सङ।
एउटा कोरस र एउटा भर्स ल।
जसरी ख्रीष्ट हेर्नुहुन्थ्यो, युवा तिमी हेर्नु पर्छ, वचन र प्रेममा हेर्नु पर्छ, जसले म ख्रीष्टमा छु भन्छ। जसरी ख्रीष्ट हेर्नुहुन्थ्यो, युवा तिमी हेर्नु पर्छ, वचन र प्रेममा हेर्नु पर्छ, जसले म ख्रीष्टमा छु भन्छ।
जसरी ख्रीष्ट हिँड्नुहुन्थ्यो, युवा तिमी हिँड्नुपर्छ, वचन र प्रेममा हिँड्नुपर्छ, जसले म ख्रीष्टमा छु भन्छ। जसरी ख्रीष्ट हिँड्नुहुन्थ्यो, युवा तिमी हिँड्नुपर्छ, वचन र प्रेममा हिँड्नुपर्छ, जसले म ख्रीष्टमा छु भन्छ।
भाइ जोएल प्रधानको अति मिठो आवाज रहेछ। प्रभुको इच्छा भयो भने समयमा मौका पाउन सक्छ है। तर पनि छ है, गीत गाउनु स्वर राम्रो भएर मात्र पनि हुँदैन रहेछ। हामीले पहिलादेखि हामीलाई पनि हाम्रा दाजुहरूले सिकाउनु भएको, आफूले सेवा गर्ने लोकल मण्डलीमा चाहिँ कतिको सेवा जान्छ आउँछ, त्यहाँ चाहिँ कतिको फेथफुल छ, त्यहाँ चाहिँ सेवै आउँदैन भने, त्यहाँ सेवै गर्दैन भने यहाँ आएर गीत गायो भन्ने बित्तिकै उसलाई मौका दिँदैन रहेछ। यहाँबाट त त्यहाँको लोकल मण्डलीलाई सोध्छ जिम्मेवारीलाई। भाइको नाम के अरे? जोएल। जोएल सेवा आउँछ भन्ने उत्तर आयो भने त पाउँदैन। यस आउँछ नि हौ सेवा भन्यो भने चाहिँ त्यस्तो मौका पनि पाउँछ। बहिनीहरूको सम्बन्धमा पनि त्यही हो, भाइहरूको सम्बन्धमा पनि त्यही हो। त प्रार्थना चाहिँ गर्नुपर्छ। अब यो भनेपछि चाहिँ दिने रहेछ भनेर पनि होइन, तर प्रार्थना गर्नुपर्छ। अनि यो सबै प्रक्रियाहरूलाई पुरा गर्यो भने प्रभुले आफ्नो समयमा मौका पनि दिनुहुनेछ। भाइको स्वर एकदम राम्रै छ, कन्टिन्यू राख्ने। ल अब अरुणा भाइ, आइती माया राई आउनुहोस्, माउन्ट गिबोन गेजिङबाट। छ छेउमा राखेर।
जय मसीह तपाईँहरू सबैजनालाई। मैले यो युथ सेवामा मैले पाएको आशिष चाहिँ के छ भन्दाखेरिलाई प्रभुसँग हामी हेर्नु पर्दा चाहिँ कसरी हेर्नुपर्छ भनेर यहाँनिर भनिराख्नु भएको थियो प्रभुको दासले। त्यसमा मैले के आशिष पाएँ भन्दाखेरि चाहिँ संसारको कुराहरूलाई चाहिँ हामीले चाहिँ त्याग्नुपर्ने। र तपाईँहरूलाई म यो एउटा कुरा भन्न चाहन्छु, हिजो पनि भनिराख्नु भएको थियो, मैले चाहिँ एउटा कुरा त्यागेको छु, तपाईँहरूले पनि त्याग्नु भयो कि भएन, कतिजना त्याग्नु भयो कि। मैले चाहिँ विशेष गरी तपाईँहरूलाई एउटा संसारको कुरा एकदमै हामीलाई तान्ने, सेवा गर्न नदिने एउटा कुरालाई मैले त्याग्नु सकेँ। प्रभुले यति ठुलो मलाई पावर दिनुभएको छ। त्यो कुरा चाहिँ के हो भन्दाखेरि म एउटा फेसबुकमा चाहिँ भिडियोजहरू लाउँथेँ होइन, भिडियोजहरू बनाएर रिल्सहरू बनाएर मैले काम गरेको जय मसीह भनेर त लाउँथेँ, तर त्यो चाहिँ त्यसमा चाहिँ हाम्रो व्यर्थमा टाइमहरू जान्थ्यो नि त। तर त्यो चाहिँ मैले कुरा एकदमै मैले त्याग्नु सकेँ। यहाँनिर आएर मैले फेसबुकलाई चाहिँ डिलिट गर्नु सकेँ र मैले यो एउटा ठुलो आशिष पाएको छु। र तपाईँहरूलाई चाहिँ प्रार्थना गरिदिनुहोस्, मैले उपरान्त दिनहरूमा फेरि मैले डाउनलोड गरेर यो कुराहरू मैले चलाउनु नसकोस् भनेर मलाई तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। अन्त मैले अर्को के आशिष पाएको छु भन्दाखेरि म चाहिँ यस्तो खालको म मान्छे थिएँ कि म चाहिँ आफूभन्दा सानोलाई चाहिँ त्यति अब क्षमा माग्नु चाहिँ नसक्ने खालको मान्छे छु म थिएँ, म त्यस्तो थिएँ कि। तर मैले यस्तो कुरा पाएँ यहाँनिर आएर चाहिँ, मैले युथ सेवामा आएर चाहिँ यस्तो कुरा पाएँ कि मैले आफूभन्दा सानोलाई पनि खुट्टा पक्रेर हामीले माफ माग्नु पर्ने रहेछ, यस्तो कुराहरू पनि मैले प्रभुको यहाँनिरबाट पाएँ, यो आशिष मैले पाएको छु। र अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ फ्यामिली प्रेयरको बारेमा बडाले बडामरा हामीलाई फ्यामिली प्रेयरहरू गरिराख्नु भएको थियो। त्यत्रो फ्यामिली प्रेयरमा मैले के पाएँ भन्दाखेरि हामी चाहिँ अब एउटा म विश्वासी, म एउटा प्रभुको छोरी भएर चाहिँ हामीले चाहिँ एउटा बुहारी एउटा छोरी भएर चाहिँ मैले चाहिँ कस्तो खालको सेवा गर्थ्यौँ भन्दाखेरि चाहिँ हामी चाहिँ अब बिहान सेवाहरू गर्थ्यौँ, हामी 7हरू बजी गर्थ्यौँ भने बेलुकाहरू गर्थ्यौँ हामीले 9हरू बजी गर्थ्यौँ। तर हामी चाहिँ एकदम टाइममा बिहान चाहिँ हामीले मन्ना जस्तो भएर चाहिँ बिहान चाहिँ हामीले शीत जुन चाहिँ हामीले मन्नालाई जुन देखाउनु हुँदै थियो बडाले, त्यस्तै प्रकारले हामीले चाहिँ बिहान चाहिँ अर्ली इन the morning जस्तै हामीले 4 बजीदेखि 5 बजीभित्रसम्ममा हामीले जस्तै मन्ना पाइन्छ, घामले सुकाएको हुँदैन, त्यति बेला चाहिँ प्रभुको वचनहरू चाहिँ हाम्रो अगाडि आउने रहेछ। यो भन्न चाहन्छु कि हामी चाहिँ अर्ली इन the morning हामीले चाहिँ फ्यामिली प्रेयर गर्नु पाउनु पर्ने रहेछ भन्ने एकदमै मैले ठुलो आशिष पाएको छु। तपाईँहरूले एकदमै हामीलाई प्रार्थनामा याद गरिदिनुहोस्। र चाहिँ हामी चाहिँ एकदमै यसरी कमजोरी छौँ र फेरि फेरि पनि हामीले यो फ्यामिली प्रेयरहरूलाई चाहिँ यसरी नै हामीले चाहिँ मर्निङमै गर्नु पर्ने रहेछ। यही मैले आशिष पाएँ। धन्यवाद।
ल धन्यवाद। हाम्रो बहिनी आइतमायाको राम्रो एउटा निर्णय लिकन जानु हुँदो रहेछ। फेसबुक उड्यो है, राम्रो, अर्कै नाममा त नआओस्। उडेछ, एकदम राम्रो, खुसीको कुरा हो। त्यो कन्टिन्यू गरिराख्नुपर्छ। ल, एकदम राम्रो है। अघि मैले अर्को नाम कसको बोलाएको थिएँ? निशा, आउनुहोस् निशा। यदिदा रोदा लिम्बू गीतहरूको लागि तयारी हुनुहोस् है। उकालो उकालो, बाई बाई। हेलो, आउँदैछ।
सबैजनालाई प्रेमी येशूको नाममा जय मसीह। अनि मैले आज यो युथ सेवामा चाहिँ के बुझेँ भन्दाखेरि म हाम्रो थिम भर्सबाट नै जान्छु। हाम्रो थिम भर्स चाहिँ पहिलो यूहन्ना 2:6 पद हो। र यहाँबाट चाहिँ मैले बुझेको कुरा चाहिँ के हो भने हामीहरूले चाहिँ प्रभु येशू जसरी नै हिँड्नु पर्दो रहेछ र उहाँको स्वरूपमै हिँड्नु पर्दो रहेछ। अनि उहाँको स्वरूपमा चाहिँ हामी तर कसरी हिँड्ने त्यो त हामीलाई थाहा थिएन नि त। यहाँ आइकन चाहिँ मैले बुझेँ, हामीले चाहिँ उहाँको आज्ञा पालन गरेर अनि त्यसपछि उहाँको चालचलनमा हिँडेर अनि अधीनतामा रहेर हिँड्नु पर्दो रहेछ। त्यति मात्र नभएर चाहिँ हामीले एकअर्कालाई प्रेम गर्नुपर्दो रहेछ। अनि त्यो लगायत हामीले हाम्रो जिम्मेवारीहरू चाहिँ पुरा गर्नुपर्दो रहेछ। अनि यो सबै गर्नुको लागि चाहिँ हामीले काहीँ धेरै टाढा अनि धेरै कता कता गएर चाहिँ गर्नु पर्दैन रहेछ कि, यो सबै चाहिँ हाम्रो घरबाट नै सुरु हुँदो रहेछ। जस्तै अब हामीलाई हाम्रो बुवा मम्मीले भन्नुभएको कामहरू मानेर, हामीले हाम्रो स्कुलमा राम्रोसँग पढेर, अनि हामीले गर्ने ठाउँहरूमा राम्रोसँग काम गरेर। अनि यो भन्दा भन्दै मलाई के भन्नु मन लाग्यो भन्दाखेरि चाहिँ हाम्रो प्रभु येशू मसीह चाहिँ कस्तो हुनुहुँदो रहेछ त? प्रभु येशू मसीह चाहिँ यति उज्यालो हुनुहुँदो रहेछ कि उहाँमा चाहिँ कुनै अन्धकारले छुनै सक्दैन। अनि त्यसपछि उहाँ यति नम्र, यति दयालु हुनुहुन्छ कि उहाँले तपाईँ मलाई खोज्दै खोज्दै आउनुभयो कि, किन भन्दाखेरि उहाँले चाहिँ हामीलाई प्रेम गर्नुभएको थियो नि त। तर हामीहरू चाहिँ हाम्रो यो हुन्छ नि जिनबाट नै, अनि हामीहरू चाहिँ हाम्रो आमाको गर्भबाट नै पापी रहेछौँ कि। अनि हामी चाहिँ यो पाप भएको कारणले हामीहरू चाहिँ संसारको कुराहरूमा लगायत अनि हाम्रो आफ्नै करियरमा, स्टडीमा अनि धेरै धेरै कुराहरूमा अल्झिने, प्रभुमा ध्यान नदिने, एकअर्कासँग आफूलाई कम्पेयर गर्ने, अनि त्यसपछि लालचमा लाग्ने गर्दो रहेछ। तर यो सब त व्यर्थको चिजहरू रहेछ नि। हामीहरूले त कसरी हिँड्नु पर्दो रहेछ प्रभु येशूलाई हेरेर। अनि प्रभु येशू चाहिँ कस्तो हुनुहुँदो रहेछ? धेरै नम्र अनि हामीलाई धेरै माया गर्ने र धेरै दयालु। हामीहरू पनि त्यस्तै हुनुपर्दो रहेछ। अनि हामीहरू चाहिँ बिर्सिँदो रहेछ कि प्रभु येशूले यति राम्रो राम्रो काम गर्नुभएको छ हामीहरूको लागि। उहाँहरूले हामीलाई चुन्नुभएको, कहिले चुन्नुभएको भन्दा यो संसार पृथ्वी चाहिँ क्रिएसन हुनुभन्दा अगाडि नै चुन्नुभएको रहेछ। त्यसै कारणले उहाँ चाहिँ हाम्रो एउटा के हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ। अनि हामीले चाहिँ उहाँबाट मात्र उद्धार पाउँछौँ। र यो भनिकन लास्टमा चाहिँ म के भन्न चाहन्छु भने हामीले चाहिँ कहिले पनि प्रभुको घरमा आउनु छोड्नु हुँदैन। किन भन्दाखेरि प्रभुको घरमा हामीलाई आनन्द मिल्छ, त्यहाँ चाहिँ हामीलाई धेरै प्रेम मिल्छ। र अन्त्यमा हामी जहाँ गए पनि हाम्रो चालचलनमा चाहिँ प्रभु येशू झल्किनुहोस् मात्र, हाम्रो बोलीमा होइन। जय मसीह।
ल, एकदम राम्रो। हाम्रो बहिनी निशाले एकदम आशिष धेरै पाउनु भएछ है, थुप्रो कुराहरू सुन्यौँ। ल, अब हामी क्लियोपास लिम्बू, एलिम दिक्चु आउनुहोस्। त्यसको लागि यदिदा र साथीहरू हुनुहुन्छ धरानको गीत गाउने, तपाईँहरू हुनुहुन्न भने हामी अहिले मौका दिन्छौँ। रोदा लिम्बू र जेरिम गुरुङ तयारी हुनुहुन्छ भने एकदम अगाडि आउनुहोस् है।
प्रभु येशूको नाममा सबैजनालाई जय मसीह। मैले पाएको आशिषमा मैले केमा आशिष पाएँ भन्दाखेरि हामीले जे पनि गर्दाखेरि प्रभु येशू ख्रीष्टलाई देख्नुपर्ने भन्ने कुरामा मैले आशिष पाएँ। अनि सबैभन्दा ठुलो कुरा चाहिँ सबैजना हामी यहाँनिर युथहरू छौँ, कसै काम गरिरहेको छ, कसै पढिरहेको छ, धेरै हामीले आफ्नो लाइफमा केही कुरालाई अचिभ गर्न कोसिस गरिरहेका छौँ। तर सबैभन्दा ठुलो इम्पोर्टेन्ट कुरा चाहिँ त्यो अचिभमेन्टभन्दा या लाइफमा सक्सेस पाउनुभन्दा ठुलो कुरो चाहिँ प्रभु येशू ख्रीष्टलाई पाउनु भन्ने कुरा चाहिँ ठुलो रहेछ। मलाई याद भएको कुरा हो, हामी भनी पनि बस्छौँ प्रभु येशू ख्रीष्ट इमानुएल हुनुहुन्छ भनेर, God with us all the time. तर धेरैचोटि मैले मेरो कामहरूमा, धेरैचोटि मैले मेरो हिँडाइ डुलाइ उठाइ बसाइमा त्यो कुरालाई महसुस गर्न सकिनँ। त्यो प्रभु येशू ख्रीष्ट मसँग नहुनु भएको होइन रहेछ भन्ने कुरालाई याद पाउन सकेँ। तर त्योभन्दा बडो मैले नै प्रभु येशू ख्रीष्टलाई पाउन नसकेको रहेछु मेरो कामहरूबाट। Not only that, धेरैचोटि हामीले हाम्रो साथीहरूलाई वचनहरू सुनाउनु खोज्छौँ, कतिजना प्रभु पाउँदैन, कतिजनाले हाम्रो कुराहरू सुन्नै मान्दैन।
धेरैचोटि मैले यो पनि बुझ्न सकेँ, हामीले कसैलाई सुनाउनुभन्दा अगाडि चाहिँ हामीले प्रभुलाई पाएको हुनुपर्दो रहेछ। ग्रहण गरेर मात्रै पनि होइन, तर हामीले त्यस्तै जीवन बिताउनु पर्ने रहेछ। हाम्रो हरेक कामहरूमा, हरेक चिजमा जे पनि गरिरहेको छौँ त्यसमा चाहिँ प्रभु येशू ख्रीष्टलाई पाउने लक्ष्य चाहिँ हामीले राख्नुपर्ने रहेछ। तब चाहिँ मैले बुझ्न सकेँ हरेक हाम्रो फेलियर, हरेक सक्सेसमा हामी फेल हुँदाखेरि पनि प्रभुलाई धन्यवाद दिँदै एउटा प्रभुलाई महिमा दिने जीवन बिताउन सक्ने रहेछौँ भन्ने कुरा मैले बुझ्न सकेँ। धन्यवाद। जय मसीह।
ल, प्रभुले भाइलाई पनि धेरै आशिष दियो। उहाँले पाउनुभएको आशिष साथै उहाँको निर्णयहरूको लागि प्रभुले धेरै आशिष दिएका हुन्। मैले अघि रोदा लिम्बू र जेरिम गुरुङलाई बोलाएको थिएँ। ए अब सन्डे स्कुलको गीत जस्तै गाइदियो त, तर कतिले त फेरि जवानहरूलाई पनि पछि छोडिदिन्छ नि फेरि। कतिवटा माइक भयो? दुईवटा छ? दुईवटा रहेछ। कुन चाहिँ गीत हो? कति नम्बर? हेलो, 2 नम्बर हो। 2 नम्बर गीत, एउटा कोरस र भर्स।
विश्वास गर्छु मालिकको हातैमा छु, तरै पनि विश्वास गर्छु मालिकको हातैमा छु। ईश्वरको योजना माटो र उसमा गर्नुपर्छ, मालिकको हातमा पर्दा माया मिल्छ।
ल, दुईजना फुच्चीहरूलाई प्रभुले धेरै आशिष दिएको हुन्। अरू त आउनु मन नहुने खालको बनाइदिइहाल्यो। यस्तो फुच्ची फुच्चीहरूले गाएर त्यो एउटा अफ कर्ड गाएको त पारा ल्याउँछ कि भनेको थिएँ, सीबाट ई गएको त अप्ठ्यारो नोट भेट्छ, ठक्कै पक्रेछ हौ। ल, मालिकको हातमा भएकै रहेछ यिनीहरू पनि है। प्रभुले धेरै आशिष दिएको नानीहरूलाई। अब हामी अर्को आशिष बाँड्नको निम्ति बोलाउनेछ इमानुएल प्रधान झोलुङबाट, अनिता बसुमतरी कालिम्पोङबाट, कुमार सेवा दमकबाट, नितेन राई तयारी हुनुहोस्। इमानुएल प्रधान आउनुहोस्,
प्रभु येशूको नाममा सबैलाई जय मसीह।
छेउमा राख।
मैले चाहिँ यो युथ क्याम्पमा के आशिष पाएँ भन्दाखेरि चाहिँ एसाउ र युसुफको बारेबाट, याकुबको बारेबाट। म चाहिँ यहाँ आउनुभन्दा अगाडि लाइक एसाउ जस्तै थिएँ अनि एसाउ जस्तो खुल्ला आसमानमा घुमिरहेको थिएँ। प्रभु पाएर पनि अब प्रभु नभएको जस्तो लाइफ मेरो थियो जीवनमा। अनि मैले चाहिँ अब याकुब जस्तो भएर चाहिँ जिउनु पर्ने रहेछ, त्यो पालमा बस्ने, जहाँ चाहिँ आफ्नो आमा बुवाको आज्ञा पालन गर्ने, अनि मात्रै प्रभुले हामीलाई आशिष दिनुहुँदो रहेछ। मैले चाहिँ त्यही शिक्षा पाएँ। अनि अर्को चाहिँ मोसा र योसुको बारेमा। अनि मैले निर्णय गरेको छु कि म चाहिँ योसु जस्तो भएर जिउने भनेर। अनि मेरो लागि चाहिँ तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। Thank you.
ल भाइ इमानुएललाई प्रभुले उहाँको आशिष र निर्णयमा आशिष दिएका हुन्। अनिता बसुमातरी कालिम्पोङबाट। हजुर के अरे?
सबैजना जय मसीह। मेरो एनिया चाहिँ होइन कि अनिता चाहिँ होइन कि, मेरो नाम चाहिँ एनिया हो, एनिया बसुमतारी। सबैजनालाई प्रेज the lord है। अन्त अब वक एज he walk है, वक थियो है किवर्ड। सुन्दा त सजिलो जस्तो सुन्छ होइन, but things are often much easier said than done होइन। हामी चाहिँ मान्छेहरू जसरी भन्नुभयो नि लेसनमा, we are inclined to sin होइन। It is the very nature of men to sin होइन। हामी कहिले पनि आफै उतो गर्न सक्दैन। जति नै विश्वासी एक दिन एकदमै प्रभुले वचनलाई छुला, तर भोलिको दिन त्यस्तै हुन्छ हामी, हो कि होइन है? अन्त के भन्छ, म पनि त्यस्तै हुन्थेँ होइन, एकदमै कन्भोकेसनहरू चाहिँ परालको आगो जस्तो हुस्सै हुन्छ, फेरि फुस्सै हुन्छ होइन। अन्त म पनि त्यस्तै भइरहेको थिएँ हो। अन्त के भन्छ, तर अब म चाहिँ प्रभु म त भयो के हो प्रभु म त होइन, जहिले पनि पाप मात्रै गरिबसेको के गर्नु भनेर हो रुन्थेँ पनि होइन। तर प्रभुले चाहिँ भिक्ट्री दिनुहुन्छ भने नि मैले चाहिँ त्यो बुझेँ क्या आएर। हामी चाहिँ नि त्यो भने नि त्यो क्लिन गार्मेन्ट भएको मान्छेले चाहिँ पाप नै नगरेर मैला भएको होइन अरे, तर मैला लाग्ने साथ अब सफा गरेर गरेर अरे नि त। प्रभुसँग हामी हार्छ हो, तर हामी चाहिँ के गर्छ भने चाहिँ नि एउटा पाप गरेपछि प्रभुसँग लाज लाग्छ अनि हामी टाढो गइहाल्छ कि। तर त्यस्तो चाहिँ गर्नु हुँदैन अरे। प्रभुलाई चाहिँ अब ए प्रभु मेरो खुट्टा, तपाईँलाई खुट्टा दुख्दैछ, प्लिज हामीलाई माफ गरिदिनु भनेर। अनि प्रभु चाहिँ कति दयालु हुनुहुँदो रहेछ, हामीलाई जहिले माफ गर्नुहुँदो रहेछ। अनि कसरी आशा हुन्छ हाम्रो मनमा हुन्छ है, प्रभु चाहिँ हामी यस्तो गर्छ होइन, अरूहरूले त्यो पापीहरूले जहिले पनि सक्सिड गरिरहेको हुन्छ। म पनि त्यस्तै थिएँ होइन। तर प्रभु चाहिँ अब तर त्यस्तो हुँदाखेरि पनि प्रभुकोमा रन गर्नु अरे कि, अनि प्रभुले अन्डरस्ट्यान्डिङ दिनुहुन्छ। अब प्रभुले थाहा छ नि त होइन तिमी कस्तो छौ, but also he chose to die for you होइन। त्यही कारण चाहिँ the thing is you always have to run back to God होइन। अन्त परमेश्वरले नै हामीलाई जित दिनुहुन्छ। ए पर्फेक्ट सेल्भेसन भनेको थियो नि हामीले नि, सेल्भेसन मात्रै होइन कि तर सेल्भेसनसँग नि पर्फेक्ट हुन्छ कि त्योसँग दिने जित पनि त्यो पापले ओभरकम गर्ने स्ट्रेन्थ पनि दिनुहुन्छ भनेको छ हो। अन्त हजुर मैले त्यति नै बुझेँ कि मलाई पुरा अत्तालिएको थियो कि मलाई के भन्नु भन्नु हुन्छ, thank you.
कसो अरे एकपल्ट त्यो भन्नु त, पुक्क फुस्स कसो अरे? धेरै आशिष पाएछ, पुक्कै भइरहनु, फुस्सै नहुनु, प्रभुले धेरै आशिष दिइरहेका होस् एनियालाई है। अब कुमार सेवा हुनुहुन्छ? ल अलिक अगाडि अगाडि बस्नुपर्छ नि, मैले अघि नाम भनेपछि अगाडि सर भाइ हो। ल आउनुहोस् छिटो, बेसी स्पिड पनि नहिँड्नु, लड्छ फेरि, त्यही कारण अलिक अगाडि बस्नु भयो। अब नितेन राई पनि अगाडि बस्दै गर्नुहोस् है। अभिचन्द्र छेत्री, त्यसको बादमा गीत गाउनको लागि जुलियस र उसको साथीहरू सेकेमबाट इङ्ग्लिस गीतको लागि तयारी हुँदै गर्नुहोस्।
प्रभु येशू मसीहको नाममा सबैलाई प्रेम जय मसीह। मेरो नाम कुमार शिव, म नेपाल कालिम्पोङ झापा पेटोकबाट।
छेउमा राख, नजिकमा छेउमा राखेर।
मैले पाएको आशिष म तपाईँहरूको माझमा बाँड्न गइरहेको छु, कृपया ध्यान दिएर सुनिदिनु होला। आज वचन अनुसार जसरी ख्रीष्ट हिँड्नुहुन्छ, हामी पनि त्यसरी नै असल बाटोमा हिँड्नुपर्दछ है। अनि परमेश्वर असल गोठालो हुनुहुन्छ, उहाँले हामीलाई सधैँभरि असल कुराहरूमा, असल बाटोमा हिँड्नु सिकाउनु हुँदै हुन्छ। अनि परमेश्वरले, परमेश्वर ख्रीष्टले चाहिँ हामीलाई नरकमा गएको, नरकमा पापमा नरकमा गएको देख्न चाहनु भएन। उहाँले केवल परमेश्वरले हामीलाई नरकमा गएको देख्न चाहनु भएन। उहाँले केवल हामीलाई परमेश्वरले हामीलाई नरकमा गएको देख्न चाहनु भएन, पापमा मरेको देख्न चाहनु भएन। उहाँले हामीलाई आफ्नो प्यारो पुत्र प्रभु येशू ख्रीष्टलाई चाहिँ कलवरी क्रुसमा बलिदान दिनुभयो। हाम्रो पापलाई, अपराधहरूलाई अनि मानिसहरूको अपराधलाई परमेश्वरले क्षमा गरिदिनु भयो है। अनि हामीले हाम्रो जवानपनहरू चाहिँ हामीले परमेश्वरमा सिद्ध चालचलनले है, जवानी अवस्था सिद्ध चालचलनले हामीले परमेश्वरको महिमा गर्नु पर्दो रहेछ। धन्यवाद।
ल त तल राख। ल ल, प्रभुले धेरै आशिष दिएको हुन्। त्यो भाइको त्यो लुगा प्यान्ट पनि अलिक माथि माथि सारेर लाउने गर्नु, त्यो पनि आशिष हो। पछाडिपट्टि उयो भइरहेछ, भयो झन् भएन। ल ल, ठिक छ, आशिष पाएको छ। ल, अब अर्को नितेन राई, नितेन राई हुनुहुन्छ? अभिचन्द्र कुमार सेवा अहिले भर्खरको भाइ नितेन आउनु भएन। अभिचन्द्र गेजिङ। त्यसको बादमा जुलियस र साथीहरू गीतको लागि तयारी हुनुहोस्।
सबैलाई जय मसीह, माउन्ट भिजन गेजिङको तर्फबाट। र मैले आशिष चाहिँ के पाएँ भन्दा सर्वप्रथम थिमबाटै के विचार गरेँ भन्दा चाहिँ म चाहिँ बाइबल पढेर बेलुकी सुतिरहेको थिएँ कि माथिल्लो टेम्पो त हिँड्यो झडम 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 हिँड्यो होइन, अनि तलबाट तर दुई तिन खेप त मैले walk even as Jesus walk दुई तिन खेप त भनिदिएँ मैले बेहोस भएर। तर भोलिपल्टदेखि त सायद धेरै कम्ती भयो उहाँहरू त्यहाँ हिँड्नु पनि त्यो वासरुम गयो कि घरि उता जान्छ घरि यता आउँछ, घरि उता जान्छ त्यता आउँछ। अन्त त्यहाँ थिमसँग तर मैले यसो विचार गरेको, प्रभु यीशु चाहिँ पानीमाथि कसरी हिँड्नुभयो होला भनेर। अब त्यो खालको हिँड्यो भने त प्रभु पनि त दुख्नुहुन्छ। तर प्रभु चाहिँ मैले उहाँबाट के सिकेँ भन्दा चाहिँ हामी चाहिँ हिँड्नु चाहिँ नम्र भएर एकदम शान्त स्वभावको भएर अब अरूलाई डिस्टर्ब नगरी हिँड्नु, त्यो पनि एउटा आशिषै रहेछ। र अर्को आशिष चाहिँ के छ भन्दाखेरि हामी प्रभुसँग हिँड्नु हो भने सर्वप्रथम हामीले मुक्ति पाउनु सबभन्दा इम्पोर्टेन्ट छ। जब हामी प्रभुमा मुक्ति पाउँछौँ तब मात्रै हामी प्रभुमा हिँड्नु सक्छौँ। र अर्को कुरा चाहिँ के भयो भन्दा जब हामी प्रभुसँग हिँड्छौँ त्यसको लागि अर्को कुरा हामी प्रभुको घरमा बनिरहनु पर्ने रहेछ। म पनि प्रभुको घरमा अब धेरै त बनी कोही बेला हराइपठाउँछु, झन्डै एक महिना बाद मात्रै फर्केर आउँछु, तर प्रायः चाहिँ म चर्चमै बसिरहेको हुन्छु। तर मैले अर्को के सिकेँ भन्दा चाहिँ प्रभुको घरमा चाहिँ एकदम हामीलाई संसारको कुरादेखि सेफ्टी छ। अर्को कुरा प्रभुको घरमा हामीले उहाँको पखेटाहरू मुनि हामी छाडे पाउँछ। जसरी त्यो गौँथली र त्यो त्यहाँ भँगेराले त प्रभुको घरमा शरण पाउँछ भने हामी प्रभुले त हामीलाई अद्भुत प्रकारले बनाउनु भएको हो नि त। र मैले यो कुराहरू जान्न सकेँ। र अर्को कुरा चाहिँ मैले क्यारेक्टर स्टडीमा मैले के जान्न सकेँ भन्दा चाहिँ बाइबल एकछिन तल राखिदिएँ। नम्बर 1 चाहिँ हामी दानियल जस्तो चाहिँ के हुनुपर्छ, नो भन्नु सिक्नुपर्ने रहेछ। हामीले नो भन्न सक्यौँ भने, हामीले नो भनेको कारणले हामीले हाम्रो साथीहरूले फोर्स पनि गर्न सक्दैन, तर अलिकति हामीले त्यसलाई एडजस्ट गर्यो भने चाहिँ उहाँहरूले भोलिदेखि हामीलाई त्यही बाटोमा फेरि पनि तान्नु सक्छ। तर नो भन्यो भने पुरै खत्तम हुने रहेछ। अर्को कुरा चाहिँ हामी के हुनुपर्ने रहेछ भन्दा चाहिँ युसुफ जस्तो भाग्नु सिक्नुपर्ने रहेछ। र नराम्रो कुरा संसारदेखि हामी भाग्यौँ भने चाहिँ हामीलाई एकदम हाम्रो जवानी जीवनमा फाइदा हुने। र अर्को कुरा दबोरा जस्तो हामी एकदम साहसी हुनुपर्ने रहेछ। ऊ गयो, दबोरा पनि त उसको साथी सेनाहरूसित गएर त्यो लडाइँ जितेर आयो हामी। र सबैभन्दा ठुलो कुरा चाहिँ प्रभु यीशु जस्तो हामी हुनुपर्ने, नम्र हुनुपर्ने रहेछ। उहाँ त्यत्रो सर्वशक्तिमान प्रभु भएर पनि एउटा उहाँले चेलाहरूको खुट्टा धुनु भनेको त्यो मामुली कुरा होइन। प्रभुले त्यो गर्नुभयो। सबैभन्दा ठुलो चाहिँ नम्र हुनुपर्ने रहेछ। र मैले एउटा के डिसाइड गरेँ भन्दा आजदेखि उता चाहिँ प्रभुको घरमा हमेसा बनिरहने र प्रभुको घरमा जब हामी जान्छौँ, प्रभुले यहाँ भाइजीले भन्नुहुन्छ प्रभु चाहिँ हाम्रो निम्ति घाम हुनुहुन्छ, घाम र हामी मण्डली चाहिँ हामी मुन हौ, त्यो हामी चाहिँ जुन हौ। जुनले चाहिँ जब राति आफ्नो जब दिउँसोले घामको रिफ्लेक्सन टिपेर मात्रै जुनले चाहिँ रिफ्लेक्ट गर्न सक्छ। यस कारण हामी पनि प्रभु घरमा बनिरह्यो भने चाहिँ हामी पनि एउटा मुन भएको कारण हामी प्रभु घरमा हामी तारा जस्तो चम्किने। सबैलाई धन्यवाद।
ल, अभिचन्द्र भाइले धेरै आशिष पाएको रहेछ। त्यो झडम झडम हिँड्ने त झन् यहाँ भाइजीले भन्नु बिर्सिनु भएको पनि यहाँ भाइले नै भनिदिइहाल्नु भयो। अब हामी पनि होसियारी भएर हिँड्नुहोस् है, त्यहाँ फेरि बेसी हल्ला गडाम गडाम गऱ्यो भने हुँदैन। त्यहाँ माथि टेन्टमा बस्नेहरू चाहिँ एकदमै होसियारीसँग हेर्नुहोस्। ल, भाइलाई प्रभुले धेरै आशिष दिएका हुन्। गीत गाउनको लागि मैले अघि जुलियस र उसको साथीहरूलाई बोलाएको थिएँ, आउनुहोस्। नितेन आउनु भएको छ आशिष बाँड्नको लागि, आउनु भएको छ भने अगाडि आउँदै गर्नुहोस्। जुलियस सेकेन्ड है, ल चर्चै आयो क्या हो। ल ल यहाँ छ।
सबैजनालाई जय मसीह। हामी चाहिँ सुकनाबाट हो, सिक्किम हाउस अफ प्रेयरबाट।
हस्, ल सिक्किमको भाइ बहिनीहरूलाई धेरै धन्यवाद। दुईवटा भर्स गाउनुभयो, ल ठिकै छ, त्यत्रो थुप्रो छ, बाँडेर गर्दा ठिकै मिल्दो रहेछ, नभए एक भर्स मात्रै गाउनु पाउने हो। ल ठिकै छ। अब आउनु भएको छ नितेन हुनुहुन्न है? नितेन हुनुहुन्न भने अब गान्तोकबाट केजिया राईले एउटा पोएम लिएर आउनुहुँदैछ, कविता लिएर आउनुहुनेछ। कविता राई, सरी केजिया राईले कविता भन्नुहुन्छ है, मैले त नाम पो भन्नु उठाएछ। दान विश्व गेजिङबाट दिपेश राई गोरुबथान, एजरा कार्की पानी ट्याङ्की तयारी हुँदै गर्नुहोस्। भएन, मुखमा एकदम छेउमा राख्नु ल,
प्रभु येशूको नाममा सबैलाई जय मसीह। मेरो नाम चाहिँ केजिया अनि म चाहिँ पेरेका गान्तोकबाट।
अलिक नजिकमा राख।
The title of my poem is Lovest Thou Me? Simon Peter, Simon, lovest thou me more than this? Lovest thou me? Lovest thou me? Once was not enough, so you asked me thrice.
For me, a sinner, even thrice was not suffice. Tight-lipped, I dodged the question unanswered. What shall I reply? I wondered. Even the heavens listen to his command, the earth his law. In his perfectness I look for it, yet I see no flaw. The grandiosity of universe, the littleness of me, he watches over me, how could that be? To descend from glory all to this mire, what forced thee God to this much tire? In the tree up high, your holy body crucified, as a lamp on the altar you lied. Not a single mark that screams at love. Fallen man I am, Lord, why doth you serve? Just for me, how far must you go? How much more must you show? When I think of my sins, his heart weeps. As I think of his mercies, his heart creaks. Now as you ask, Simon, lovest thou me? I fall down on my knees before thee. My Lord, my Savior, he setteth me free. I love thee, I love thee. Thou knowest that I love thee. Even after the rooster crows. 1, 2, 3. Lord, I am willing to die on that upside down tree. Thank you.
ल, नानी केजियालाई धेरै धन्यवाद। पत्रुसलाई प्रभुले प्रेम गर्ने सम्बन्धमा सोध्नुभएका कुराहरूलाई प्रभुले हाम्रो निम्ति के के गर्नुभयो अनि हामीले पनि प्रभुलाई प्रेम गर्छौँ भन्ने प्रश्न पनि राखिरहनु भएको छ। ल, अब हामी अर्को।